जाँदैछु। बाटो कता हो? फेरि त्यहाँनिर के कहाँ राम्रो खोजिन। यसको बाउको टिलो। धानको बाला कोदोको धानको बाला कोदोको। फेरि साह्रो काटेर देखिनु जान्छ र हेर्छ बिस्तारो काटेर देखिँदैन। त्यसो पनि घाँस काट्दाखेरि खेतदेखि मात्रै म दिन्छु। घाँसहरू चाहिँ माथि त रहिरहेको छ है। साथो ल्याइदियो भने ल्याउ न यहाँ खानु। जाँठहरू काम पाउँदैन। रात बेलाको बेला के गीत गाउँदैछ उहिले। कान्छाको त भेला पो। जाँठा टिप्दै भयो भन्नु पर्यो।
यहाँ चाहिँ कतिवटा मृगको मासु बफाउनु यहाँ जाठर भइहाल्यो। मैले टोकेको बेला जाठर आयो है। मृगको मासु बफाउनु पर्ने। दिनभरिको सिकार, कान्छाबाको अनुहार। काकालाई चल्ने भयो। एकजना साथी छ। यो हित्तिन सबै छोरा। अब पनि मृगको मासुले पखाला लाग्छ। मास्टर पनि पखाला लाग्छ। त्रिक घोचेर मार्ने भो। छानेर लगाएको त यस्तो भएको त यस्तो पो पसेछ। ठिक्क पनि बटा रहेछ कि के हो जात हो?
सोठे यहाँ छ।
के जति?
सोठे त निस्किँदैन। फोटो।
सोठे त छल्छ नि।
त्यो अलिक माथिबाट फर्किन्थ्यो।
खास हुनाले टोकेर खत्तम के।
झर्नु नि झर्नु।
छोडो अहिले के भयो?
निकोमा पनि गएको थियो तिम्रो चाहिँ यहीँ छ।
अर्को फोन नखाने भएको छ नि।
कतिको बदला हुन्छ
अहिले त अब छैन नि।
नर्मल भयो।
दुई तिन लाख चाहिन्छ गाउँ गाउँ काट्नु पऱ्यो भने।
ऊ पासाङले अस्ति नै 2 लाख पठाइदिइसक्यो भयो। त्यसो भने त झरेको भयो नि त।
पासाङले त होइन, फेरि साइलो मात्रै।
ठुलै गोदेको थिएछ जाँचले, कोही रिस उठेछ जाँच।
अस्ति रिसले पनि गोदेछ नि।
कसलाई?
साथीलाई फेरि।
भेटेको दिन डह्रो दिएछ नि त।
त्यो
सब मर्नु
लकन्द्रेको छोरा माइलासँग भेटेको थियो त पहिला।
सुनिरहेको भेटेको दिन त डह्रो दिएछ नि
दुवैजना थिएको।
कोठाभित्र जाँच थियो कि खाटभित्रै लुकेको थियो कि पानी निकालेर जाँचलाई दिएछ।
जसको साथी आएको छ पस्छ कि।
जाँदा चिथेले यसो हेरेको अरे त है, भित्र दिएको अरे, त्यही भएर चाहिँ
सिधेको त भएन, यो कप्तान रिसीले त्यहाँ